अरूको देख्दा राम्रो चिज भन्थ्यो यो त मेरो हो नि आज।
के गरे तपाईँले? छोड्नु त, छोड्नु भनेको।
तान्न तान, टाढाबाट तान।
के गरे तपाईँले? छोडिदिनु त, छोडिदिनु, छोड्नु, छोड्नु तपाईँले, छोड्नु। के गरेको? के गरेको? के हो यो तपाईँहरूको पागल? बाटोमा हिँडिरहेको मान्छेलाई किन घेरेको? के गर्नु खोज्छ तपाईँले भन्नु त?
तपाईँले यो के गरेको? यो मेरो मान्छे हो।
तपाईँको मान्छे तपाईँसँग के छ पर्न? आफ्नो मान्छेलाई यसरी तान्छ? यसरी बाटोमा एक्लै छोड्छ?
साँच्चै बहिनी, यो मान्छे हाम्रै हो।
ऊ भोला हो के? अहिले बिरामी भएर खड्का बाले पालिरा, ऊ हाम्रै मान्छे हो।
ल बा तपाईँ यता आउनु, तपाईँको मान्छे पनि म जिम्मा लगाएर पठाउँछु। अघि एकजनाले त्यहाँ खोल्सामा घाँटी निचारेर यहाँनिर ट्याक्सी लगाउँदै थियो। यदि तलमाथि के भयो भने तपाईँलाई छोड्दिनँ नि फेरि। राम्रो गरेर लिएर जानु। अनि दायाँ बायाँ गरेर उहाँलाई फेरि त्यहाँ दायाँ बायाँ नबस्ने, जसले देख्यो उसैले खुट्टा खोज्दो रहेछ, लगाउँदो रहेछ। यस्तो दिमाग ठिक नभएको मान्छेलाई राम्रो गरेर लिएर जानु, ल लैजानु।
अगाडि बढ्नु।
ओइ, तिमीहरू तिन तिनजना मिलेर भोलालाई के गर्नु लाग्यो? ए हरियो खोर्सानी।
ए टुपी, तँ अहिले यहाँ हल्ला नगर, तँ आफ्नो बाटो सुरुक्क जा, हामी आफ्नो बाटो जान्छौँ।
भोलालाई के भइस भयो नि म छोड्दिनँ।
ल ल ल ल ल ल ल ल।
ढोका त खुल्लै रहेछ। लक्ष्मी, ए लक्ष्मी, पानी एक गिलास ल्याऊ।
जग नै खानु गिलास त जुठो छ।
लक्ष्मी, तिमीलाई मैले अस्ति बारीमा भनेको थिएँ नि, त्यो भोलालाई नभेटुन्जेल यो शरीरमा रुवा लाउँदिनँ भनेर। हो, त्यो वचन पुरा भयो नि, किनकि मैले भोलालाई जङ्गलमा भेटेँ नि। जाऊ लुवा लिएर।
ए हो र बुढा, भोलालाई भेट्नुभयो हजुरले?
भेटेँ।
ए ल, म लुगा लिएर आइदिन्छु।
हजुर भन न,
भोलालाई भेट्नुभयो भन्नुभएको छ, अब हाम्रो 3 करोड आउने भयो त।
आउला नि, एक दिन एक दिन कसो नआउला। के गर्नु लक्ष्मी, भोलालाई खड्का बाली लिएर जानु भयो, अब पैसा एक दिन एक दिन त आउला नि। लक्ष्मी, बुवालाई त घरमा देख्दिनँ त, घरै हुनुहुन्न क्या हो?
खोइ म पनि बारी खन्न गएको थिएँ, आएर नुहाइधुवाइ गरी बुवालाई चिया पकाएर दिन्छु भने बुवा हुनुहुन्न, खोइ कता जानुभएछ। खाना पाकिसक्यो, अहिले आएर खानुहुन्छ बुवाले। हिँड्नु, तपाईँ चाहिँ खानु।
ल हिँड हिँड।
लु हिँड्नु हिँड्नु।
मलाई दिन जति दुःख दिन थालिस्, म अब तँलाई त्यत्तिकै छोड्दिनँ। घरमा साँचो लाएर हिँड्छु अब जहाँ गए पनि। ल बल्ल मलाई आनन्द हुने भयो। अब भित्र गएर बस्ने, ढोका लाएर हिँड्छु।
बिस्तारै तलतिर हेर, बिस्तारै यसलाई हेर, अलि छड्के आँखाले हेर।
होइन, यो धनवीर साहुले एक्कासी किन बाटो छेक्यो? मैले मन पराएको केटीलाई यो धनवीर साहुले साइड हाने जस्तो छ। पग्लास धनवीर साहु। सुषमालाई मैले मन पराउने, सुषमाले धनवीरलाई कतै मन पराउँछ क्या? यो हुनै सक्दैन।
होइन, तपाईँले मेरो बाटो किन छेक्नु भएको?
अस्ति देखादेखि नै तिमीलाई मन परेको थियो, त्यही भएर मैले बाटो छेकेको नि। यसरी नरिसाउ न, तिम्रो नाम चाहिँ के हो नि?
होइन, तपाईँले बाटोमा हिँडिरहेको मान्छेको नाम किन चाहियो?
तिमी मलाई साह्रै मन पर्यो, त्यही भएर तिम्रो नाम सोधेको।
बाटो बाटोमा भेटेको मान्छेलाई मेरो नाम भनिँदैन। मेरो नाम थाहा पाउने भए पछि पछि लाएर आउने। छोड्नुहोस् मेरो बाटो, म जान्छु।
मैले कुरा गरिसकेँ। अब उसले गर्छु भने जस्तो पनि गरो। अब अनकन आयो क्या केटो। त्यही त हो नि, अब बाबुआमा नभएको टुहुरो केटो, अनि बिहे गरौँ कि नगरौँ, अब उसलाई दोधार पनि होला। अनि होइन तैँले गर्नुपर्छ बाबु भनेर सम्झाएको छु, अनि हुन्छ भने जस्तो कुरो गरेर गएको छ होइन। हेत्तेरिका मलाई, अब तेरो छोरी मेरो छोरी होइन, नहुने ठाउँमा म दे भन्छु त तँलाई। अनि त ढुक्क हो न। ल गरी खाने केटा हो, अब घर सानो सानो छँदैछ। अब मुख्य कुरो त यसको खोइ एउटा गतिले आम्दानी होला जस्तो छ क्या यिनीहरूको। अब मेरो छोरो छैन त्यो। हो त, चमेरे तिनीहरूले के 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 गरेका छन्, तिनीहरूलाई त एउटा लटरी नै पर्ला जस्तो छ नि। त ढुक्क हो बाबु। हुन्छ, भइहाल्छ नि, किन नहुनु। ल म तँलाई अब उसले हुन्छ भनेर भन्यो भनेदेखि फोन गरिहाल्छु तँलाई। म अहिले नै त्यसलाई भेटेर कुरा गर्छु नि त। अब हुने नहुने गर्ने नगर्ने कुरो आजै छिटोफानो गर्छु म त्योसँग। ल ल बाबु ल है त ल। तेरो छोरीको बिहा गर्ने बेला भएछ, म खोइटो खोजिदिउँ त भनेर भनिदिइहालेँ। यसो सहरतिर दिन पाए हुन्थ्यो भने गर्दै थियो। ल
ए काका नमस्कार।
नमस्ते नमस्ते।
म एकैछिन ढिलो आए भए काकालाई नभेटिने पो रहेछ। म झन् काकासँग भेटेर एउटा गम्भीर विषयमा चाहिँ छलफल गरौँ भनेर आएको थिएँ।
अब मैले पनि त तँसँग सरसल्लाह गर्नुपर्ने थियो, म तँलाई नै भेट्न जान लाग्यो। आइज आइज बस, बसेर सरसल्लाह गरौँ आइज। अनि तिनभुटे के छ त तेरो हालखबर? अब बिहे गर्ने सोच बनाइसी बनाइनस् त, के सोच गरिस् त तैँले भन् त?
त्यही बिहे गर्ने सोच बनाएर त म अहिले काकालाई यहाँ भेट्न आयो नि। हिजो अस्ति दुई पटक आइसकेँ म तपाईँ कहाँ। तपाईँ घरमै हुनुहुँदो रहेछ
ए यताउति यसो घुम्न गएको बेला पऱ्यो होला।
खै के हो?
अनि
काकाले त्यो मोबाइलमा फोटो देखाएदेखि त मलाई छटपटी भइरहेछ काका। रातमा निन्द्रा न दिनमा भोक भइरहेछ।
त्यसो भए तँलाई केटी मन पऱ्यो होइन त? अब त्यति राम्री केटी देखाउँदाखेरि पनि तँलाई किन मन नपर्नु त? ल बाबु ल, ठिक गरिस्। है तिनभुटे, तँलाई एउटा खुसीको कुरो थाहा छ?
त्यस्तो के खुसीको कुरा हो र काका?
अघि भर्खर केटीको बाउले फोन गरेको थिए।
ए हो र? अनि के कुरा हो त काका केटीको बाउसँग?
अरू त के हुनु नि, त आउनुभन्दा भर्खर अगाडि केटीका बाउले फोन गरेका थिए। अनि केटासँग कुरा भयो त दाइ भन्न सोधो, भयो नि भनी। अनि के भयो त बिहे गर्छन् नि त भन्न सोधो होइन। अनि राम्रोसँग जवाफ दिइसकेका छैन। म उसँग सोधेर तँलाई जवाफ दिन्छु है बाबु भनेर भने, लौ न दाइ निदो गर्नु पर्यो नत्र अन्तबाट पनि कुरो आएको छ भनेर भन्दै थियो। अनि म चाहिँ ल निदो तँलाई दिन्छु पर्खी है म उसँग कुरा गर्छु भनेर तँ कहाँ जान भनेर लागेको थिएँ, तँ नै टुप्लुक्क आइपुगिस्। अनि भाग्यमानी भइरहेछ त।
काका पनि भाग्यमानी नै हो म।
अनि तिन फुटे तँलाई केटी पक्का मन परायो हो नि?
केटी मन पर्यो काका। अब काकाले पनि मेरै राम्रो होस्, मेरै घरबार होस् भनेर भन्नुभएको हो। अब मेरो भन्नु पनि काका नै हो। अब काकाप्रति विश्वास पनि लाग्यो, मन पर्यो काका। अझ मैले त कता कता सुनेको यही वैशाख 29 गते राम्रो लगन पनि छ अरे। त्यही बेला बरु सबै यो व्यवस्था मिलाउने व्यवस्था काकाले मिलाउनु ल, सबै कुरो मिलाउनु ल।
अति लाज मानिरहेको थियो, लगन समेत हेरिसकेको छ। अब म खबर गरौँ त उतातिर, फेरि पछि दायाँ बायाँ भन्न पाउँदैन। अनि
होइन दायाँ बायाँ कहाँ म त्यो भन्छु भन्दिनँ, उता कुरो मिलाउनु ल, अहिले गर्नुहोस्।
फोन गरौँ ल, म फोन गरिहाल्छु है त।
हस् ल।
ल ल। हेलो, ए भाइ सुन्न, अब तैँले अघि त्यति कुरा गरिस् है, अब म त्यो बाबुलाई भेट्न जान्छु भनेर यसो जुत्ता लाएर हिँड्न मात्रै के लाएको थिएँ, टुप्लुक्क यहीँ आइपुगेँ।
ए हो र दाइ,
अहिले मेरै अगाडि छ नि यहाँ।
अनि के भन्यो त केटाले?
के भन्नु नि, अब अस्ति अलि लाज माने जस्तो गरेर हिँडेको थिएँ, म सोध्छु काका भनेर। अनि अहिले आएपछि मैले पनि सम्झाएँ, अनि के हो त तपाईँको विचार के छ बाबु भनेर सोधेँ। अनि हुन्छ नि काका बिहे गर्ने भनेर भने। अब के हो त, छोरी दिने होइन त?
केटा त ठिक छ नि, हजुरको विश्वासमा दिन लागेको हो नि।
त ढोक्का हो र बाबु, अब तेरो छोरी मेरो पनि छोरी हो यार होइन, नहुने ठाउँमा म भन्दिनँ। अब मैले यी बाबुलाई बिहे गर्नु दिउँ, यिनलाई नै दिन्छु, यिनलाई नै कुरा गर्छु भनेर उहीँबाट सोचेर आएको हो। अब जे सोच्या त्यो कुरो पुग्यो। अब उनले बिहे गर्छु काका हुन्छ भनेका छन्। यसो गर बाबु, अब तँ छोरीलाई लिएर भरे बेलुकै आइज।
केटा त ठिक छ नि, हजुरको विश्वासमा दिन लागेको हो नि।
त ढोक्का हो र बाबु, अब तेरो छोरी मेरो पनि छोरी हो यार होइन, नहुने ठाउँमा म भन्दिनँ। अब मैले यी बाबुलाई बिहे गर्नु दिउँ, यिनलाई नै दिन्छु, यिनलाई नै कुरा गर्छु भनेर उहीँबाट सोचेर आएको हो। अब जे सोच्या त्यो कुरो पुग्यो। अब उनले बिहे गर्छु काका हुन्छ भनेका छन्। यसो गर बाबु, अब तँ छोरीलाई लिएर भरे बेलुकै आइज।
मैले केही तयारी गरेको छैन, आजै आउने र?
यही वैशाखको 29 गते पर्सि त हो नि, अब 4 दिन बाँकी छ। लगन छ अरे भन्दा यिनले नै भने, अब लगन पनि हेराइसकेको जस्तो छन् क्या यिनले, त्यही भएर कुरा गर्न आयो होला नि। हेत्तेरिका के पनि गर्नु पर्दैन बाबु। अब यी बाबु सजिलो मान्छे छन् होइन, अब यिनका पनि बाआमा छैनन्, अब हेरिदिनु पर्ने मैले नै हो, हामीले नै हो। अब तँ छोरी लिएर आइज, अब यी बाबु छँदैछन्, टाको टोको पारौँ, अब भने जस्तो गरेर मजासँग चाहिँ मन्दिरमा लगेर बिहे गरेर पठाइदिउँ, भइगयो त। किन ताना माना बुनिराख्नु पर्यो?
छरछिमेकले केही भन्ने हो कि दाइ?
कसैले केही भन्दैनन्, हेत्तेरिका लाटा।
त्यसो भए मैले छोरी मात्र लिएर आएँ त दाइ।
भइहाल्छ नि, ल लिएर आइज, टाकटुक्क पारौँ।
बुढी त आउनु पाउँदैन दाइ, म र छोरी मात्र आउँछु।
तैँले छोरी लिएर आइज न, तँ आइपुग्यो नि त। अब तँ आएपछि तैँले कन्यादान दिन्छस्, अब टिका सिका लगाइदिने, मन्दिरमा लगाउने, बिहा गरेर पठाइदिने, उनीहरूको राम्रो भए भइगयो नि। अब भोज भतेर गरेर तामझाम गरेर खर्च गर्दैमा ठुलो हुने हो र? हो नि, अहिले तँसँग पनि छैन, ती बाबुसँग पनि त अब धेरै खर्च कहाँ गर्ने पैसा त अहिले कहाँ छ र? ल ल ल, ढुक्क भएर लिएर आइज, हुन्छ आजै आइज न, भइ त गयो त। भोलि र पर्सि 2 दिन यसो टाकटुक यताउति किनमेल सिनमेल गरौँला, त्यसपछि 29 गते टक्क बिहा गरेर पठाइदिउँला नयाँ वर्षमा होइन, अब वैशाखमै राम्रो। ल ल ल, म ढुक्क भएँ है त बाबु, अब ती बाबुलाई त्यही भनेर पठाइदिन्छु म है।
हस् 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 त दाइ, हस् हस् हस्, हामी आउँदैछौँ है हजुर। हस्।
ल बाबु, अब कुरो फिक्स भयो होइन त?
हजुर
अब भरे कन्या लिएर चाहिँ ती भाइ आउँछन्। अब बाबुले पनि टाकटुक पारेर अब आफ्नो निम्ता सिम्ता भन्नुपर्ने, अब नजिककालाई त भन्नु पऱ्यो नि त होइन?
हजुर,
अब कसलाई भन्नुपर्छ भने भनौँ, अनि किनमेल सिनमेल गरेर पर्सि 26 गते बिहे हुन्छ बाबु। ल
त्यो त मैले एक एक सम्झिरहेको छु, निम्ता कसलाई गर्ने कसरी गर्ने भन्ने कुरो त मैले सम्झिरहेको छु काका।
ल भयो नि त।
ल यही हो।
ल अब ढुक्क हो। अब केटीपट्टिका चाहिँ अब मै भइहालेँ। अब
अब मेरो भन्नु नि काका त हो नि।
केटीलाई लिएर बा आउँछन्, हामी तिनजना नै मात्रै भन्दा पनि भयो। अब म दुवैतिरको पनि अब ढुक्क भयो है त।
काका हस् काका।
ल बाबु ल ल
छोरी अस्मिता,
हजुर
पानी एक गिलास लिएर आऊ न, यहाँ कस्तो थकाइ लागेको छ।
लिनु बाबा।
रामभक्त दाइले बोलाउनु भएको छ, तिम्रो पनि एक जोर कपडा राख, मेरो पनि राख्नु, अनिखेर जाउँ। अस्मिताको आमा, ए अस्मिताको आमा, अस्मिताको आमा, रामभक्त दाइले चाहिँ बोलाउनु भएको छ। अब छोरीलाई लिएर म उता गएँ, घर राम्रोसँग हेरेर बस्नु ल।
ल बाबा जाउँ, म रेडी भएँ। बाबा जाउँ।
ल काका, म अब छर छिमेक साथीभाइ सबैलाई निम्ता गर्न म गएँ।
पख न पख, तिन फुटे बाबु पख। अब बिहेको कुरा के छिनेको छैन, निम्ता बाँड्न जान हतार भइसक्यो। चिया एक कप त खाएर जाऊ। ए बुहारी बुहारी, चिया पाकेन, तिन फुटे बाबु बस्या यत्रो बेर भइसक्यो, खोइ चिया लिएर आऊ न।
हजुर। ए हस् बुवा हस्।
निम्ता त भन्दै गरौँला नि, कस्तो हतार गरे त?
होइन, अब धेरै दिन नै त बाँकी छैन नि, म सबै काम छुट्याउँ भनेर हो कि काका।
बाँकी त छैन नि।
अब खुसीको कुरा
धेरैजना छन् र गाउँभरि भन्ने होइन होला।
अनि जति भए पनि होइन।
ए तिन फुटे बाबु नि आउनुभएको रहेछ त।
ल
ए भाउजू,
अनि चिरी चट्ट परेर यी मेकअप गरेर बसेका रहेछन्, अनि चिया ल्याउन ढिला भएर छ, कहाँ जान लागेकिन् तिमी?
म बजारसम्म जाम भनेर बुवा, तरकारीहरू केही रहेनछ।
ए एउटा कुरो थाहा पायो कि थाहा पाएनौ नि तिमीले?
के कुरा हो र बुवा?
तिमीले त चिन्दिनौ होला, हाम्रो गाउँको चाहिँ तल जमदार कान्छा छन् कि।
हजुर।
अब तिनको छोरी चाहिँ यिनलाई कुरा गर्ने, यिनले पनि अस्ति फोटो देखाएको थिए, मन पराए। अब अहिले कुराकानी छिन्ने, अब भरे जमदारले छोरी लिएर आउँछन्, अब यिनलाई दिने भयो। अब यिनले हेर्दा हेर्दै ज्वाइँ बन्ने भयो।
काकाले मेरो सब व्यवस्था सबै कुरा काकासँग भनिसकेको छु, अब भाउजूलाई थाहा भइहाल्छ, त्यही भनेर म जान लागेको थिएँ।
ल तिन फुटे बाबुको पनि बिहे हुने भयो।
भयो भयो, काकाले बन्दोबस्त मिलाइदिनु भयो मेरो नि।
बुवा म एकछिन बजार पुगेर आउँछु नि।
ए हुन्छ हुन्छ, अलि छिटो आऊ है, म पनि गाउँतिर जान्छु, यसो ढोका लाएर जाऊ।
ए हस्।
अनि तिन फुटे, अब तेरो बिहा त हुने भयो होइन, त्यो भोलातिरको पैसाको कुरो चाहिँ के भयो नि, हिसाब किताब के हो?
अब त्यही भोलाबाट आउने पैसाले स्वास्नी पालुला भनेर पो बिहा गर्न खोज्या त काका, नत्र त स्वास्नी पाल्ने पैसा त मसँग पनि कहाँबाट छ र। ल काका, म अहिले बिहेको निमित्त गर्न हिँडेँ है त काका। ल त्यही हो है काका।
कागज लिएर एउटै आइमाईले झोटोर्याउँदै हिँडिरहेछ भन्छ, यो कुरो के हो कसो हो? यसो आउला जस्तो छैन है केटाहरूलाई, कुरो के रहेछ त, बुझ्नु त पऱ्यो नि। ए बुहारी, म गएँ है।
हजुर। ए हस् बुवा हस्। म पनि जानु पऱ्यो बजारसम्म।